अब पालो ट्वीट अफ द डेको। आजको ट्वीट अफ द डेमा बुबाको मुख हेर्ने दिनको प्रसंगमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्वीट अफ द डेमा बुबाको मुख हेर्ने दिनको प्रसंगमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। केकी अधिकारी ट्विटरमा पोस्ट गर्छिन्, बाबालाई भाइबरबाटै हेरेर चित्त बुझाए, टाढा हुँदा त गाह्रो पो हुँदो रहेछ। सम्पूर्ण बुबाहरूमा नमन, यो जीवनको लागि अनि जीवनका अनेकौं पाठहरूको लागि। त्यस्तै अंशु आचार्य ट्विटवालमा पोस्ट गर्छन्, सन्तानको अँधेरो मेटाउन मैन झैं जलिरहने, खुसी समेट्न मोनोरेल झैं चलिरहने बुबा त्यो विशाल र अटल हिमाल हो जो जिन्दगीभर कुदिरहन्छ सन्तानको लागि। यसै प्रसंगमा सुरज थापा ट्विटरवालमा पोस्ट गर्छन्, अहिले जे छु जहाँ छु सबै बुबाकै कारणले छु, त्यसैले पूजनीय बुबाप्रति प्रणाम, साथै सम्पूर्ण बुबाहरूप्रति नमन। अंशु खड्का ट्विटरवालमा पोस्ट गर्छन्, बुबा सधैँ भन्नुहुन्छ संसारमा दुई थरी मानिस हुन्छन्, लिन सक्ने अनि दिन सक्ने। भलै लिन सक्ने मिठो खालान् तर चैनको निन्द्रा दिन सक्नेले नै पाउँछन्। जिन्दगीमा आफैले संघर्ष गर्नुपर्छ भन्दै अविरल थापा फेसबुकमा पोस्ट गर्छन्, बाउको पछि लाग्नेहरू गुलाम बन्छन्, आफै अघि लाग्नेहरू फलाम बन्छन्। दुर्गा कार्की ट्विटरवालमा पोस्ट गर्छिन्, माया त सन्तानले बा आमालाई नातैले गर्छन्, करैले पनि गर्छन्। सन्तानले सम्मान र गर्व गर्न सक्ने बा बनौ, त्यसका लागि पहिले असल पुरुष बनौ। बुबाको मुख हेर्ने दिनको सबैलाई शुभकामना भन्दै फेसबुकमा रमा पोस्ट गर्छिन्, जुन समाजमा आमा बुबाको मुख हेरेर एक दिन मनाइन्छ र प्रेम दिवस 6 दिन मनाइन्छ भने त्यही समाजमा आमा बुबा किन वृद्धाश्रममा नहुन् त? शान्ति जोशी ट्विटरवालमा पोस्ट गर्छिन्, मेरो विचारमा कुनै मान्छे ठूलो हुँदैन, आफ्नो योग्यता अनुसार पाएको पद कसैको ठूलो र सानो हुन सक्छ। म ठूलो छु भन्नु एक आफैमा अभिमान मात्रै हो। र विनी थापा ट्विटरवालमा पोस्ट गर्छिन्, विश्वास शब्द उच्चारण गर्दा 1 सेकेन्ड लाग्ला, सोच्दा 1 मिनेट लाग्ला, सम्झिँदा एक दिन लाग्ला, तर प्रमाणित गर्न यो एक जीवन पनि कम हुन्छ।